नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म यो मेरो करेसा बारीमा चाहिँ तपाईहरुलाई चाहिँ आरु टिपेर देखाउँछु। हजुर, अब हेर्नुस् न यो कस्तो हुँदै नहुने जस्तो ठाउँमा हेर्नु न, यत्रो घनघोर मकै हेर्नुस् त। ओहो, यो दुई मान्छे छ होला मकै, हेर्नु न यहाँ मकै के भएको, जम्मै कोही चाहिँ ढलेको छ हैन, कोही मकै यस्तो भयो, एकदम अग्लो खालको मकै रहेछ, मैले बुझिनँ है। लाग्न चाहिँ कस्तो लाग्छ, ठुल्ठुलो भएको छ। साथीहरू, म चाहिँ अब चाहिँ जाँदैछु आरु टिप्न। हावाले सबै हेर्नु त ढलाइदिएछ। कोही चाहिँ त उठेछ है। ल ल भगवान्, कस्तो भएछ है यस्तो आरु टिपौँ भनेको। यो आरु पाकेछ, हेर त, यस्तो यतिको मिठो हुन्छ कि, साह्रै फ्यात्त भएको नि मिठो हुँदैन। खाने हो तिमी? अहिले खाउँला है। गजबले पाकेछ। अब यतिको टिपेन भने चाहिँ खान पाइँदैन, सिजनको फलफुल खानै पर्छ अरे कि साथीहरू। तपाईँहरू पनि सिजनको खानुहोस्। अब यहाँ चाहिँ म टिप्न गइरहेछु, पुरै टिप्ने गरेर अलि माथि आमा सबै खाएछ भाइ, जुत्तैसँग आएँ। ल तल हेरी हेर न, आँखाले देखेको छैन होला। ल कस्तो मजाले पाकेको, ठिक्क भएको छ यतिको खानु चाहिँ। कमिला हेर, कमिला लागेछ भाइ। यो केले खाएको होला है? यस्तरी खान्छ के, पाक्न लाग्यो भने खाइदिइहाल्छ। अहै अहै, ल झऱ्यो, यहाँ पनि छ, तल झऱ्यो। ल पाकिसकेछ हेर यहाँ कस्तो माजा। यो त धुन नि पर्दैन कि, एकदम सफा ठाउँको। हेर्नुहोस् त साथीहरू, अब खाउँ भने यहाँनिर अहिले आमा यो त हेर कति राम्रो पाकेछ, रुखै हल्लेला जस्तो छ। यहाँ गर्नु पऱ्यो। यो चाहिँ केले खाएको होला है? यो काटेर खानुहुन्छ? खसेको कोही त किराले खाएको। अब एक दुई दिन पछि आएको भए नभेट्ने रहेछ। होइन? आउनुहोस् है साथीहरू, आरु खान आउनुहोस्। हेर पाकेको यति हो, यति जस्तो छ।
चराले
चराले पुरै खाइसकेछ नि।
खाने यहीँ छेर्ने, त्यो चराको कामै त्यस्तै छ। हिजो भर्खर मैले सबै यो माटेको ब्रसले सबै त्यस्तो छेरेर।
बुढोले फोटो खिचे भनेर त छैन रहेछ। मलाई विदेश पनि लगेन। यही बुढा हो, यो फोटो खिच्ने बुढाले मलाई के अरे
त्यो बनाउनु भएन छ,
अह डिलिट गर्यो कि भए के गर्यो।
खिच्नै बिर्सिनु भयो होला नि, मोबाइलमा चाहिँ समय
त्यस्तो म त छक्कै पऱ्यो भने पछि त भिडियो नै छैन भने।
बिर्सिनु भयो होला।
कोही मसिनो रहेछ खाने, तर काँचै मिठो मान्दो रहेछ, पाकेको त नराम्रो हुँदो रहेछ फ्याट्टै जाने।
ए भात छ आन्टी, रुखमा चाहिँ भात हुन्छ अनि मान्छे तल खाइसक्यो हो कि सक्यो।
त्यो त खाइदिए जस्तो छ। खाइसकेछ त्यो त पोड्का पऱ्यो। माथिबाट हेर्दा चाहिँ सबै पाकेको देखाएको थियो अस्ति, अहिले त छैन, त्यस्तो पाकेको देख्दै देख्दैन। अब यही रुखमा चढेर रमाइलो गर्ने बस्ने के गर्ने। ओहो, एउटा ऊ ल्याउनु पाएको थाक्रा निकाल्नुहुन्थ्यो। छ नानी छुरी, छुरी ल्याउनु त
छोरी त हिजो अस्ति नरिवल काटेर झरेर
लु जा।
बिचमा पुग भएर
यस्तो चाहिने थियो। यतिखेर के गर्नु?
त्यो पनि तरकारी काट्ने सानो थियो,
कति मिनट भयो?
नरिवल काटेर।
7 मिनट। ओहो, खाएको पनि देखाउनु पऱ्यो। रुखमै चढेर खाँदा चाहिँ मिठो हुन्छ कि। के मिठो छ, दामी मिठो। चरा मुसा के केले खायो खायो। कागले खेल्नु गर्दछ। फोटो पनि मैले त इस्कुसको रुखको लागि यो काटौँ कि भनेको काँक्राको लागि। दामी। खाने बेला आउनुहोस् है साथीहरू, एक झोला खाइ म झरेँ अब। सबैलाई दिन्छु।
साथीहरू, यो सिस्नु कति घनघोर घनघोर भइरहेछ है, कति राम्रो मुन्टा हेर्नु न। ल हेर्नुहोस्, के के पो छैन नि मेरो यहाँ करेसा बारीमा। यो पनि सिमीहरू पनि टन्नै फलेको थियो, मैले अस्ति टिपेर लिएर गएँ, भिडियो चाहिँ बनाइनँ। अनि यो रुख यत्रो छ आरु, मैले यसलाई काटेर अनि इस्कुसलाई थाक्रा हालौँ भनेर सोचेको, यहाँनिर पनि छ नानी, अनि पाक्छ भोलि पर्सितिर। मिठो खालको रहेछ कि आरु पनि। ल ल जाऊ तिमी, यो पनि लिएर जाऊ। ए झोला चाहिँदैन, म यहाँ हेर्नुहोस् न साथीहरू, यहीँनिर मैले बोडी टक्लक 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 खन्दाखेरि चाहिँ हाम्रो सखी बहिनीले चाहिँ फलेको पनि देखाउनु है दिदी भन्नुभएको थियो। अनि फल्न लगा लागेको छ है बहिनी। यी यत्रो घनघोर, ओहो कहाँ कहाँ मकै त के कति अग्लो भएको, यो मल धेर भयो हो कि भाउसेको हो कि भाउसेको हो कि फल्ने समय यस्तो भएको हो कि के बुझिनँ है मैले त। ओहो नि। अनि यो घनघोर मकैको घारीमा आएको छु म आज। यो मकैको घारीले गर्दाखेरि फर्सीको मुन्टा त सबै, फर्सीको झाङै सबै सबै खत्तम पो हुँदो रहेछ हेर्नु न। ओहो, पात पात यो मरेर पात पात चाहिँ मैले मल बनाएँ। हेर्नुहोस् यहाँ फल्दैछ है साथी, सखी बहिनी हेर्नुहोस् है, फलेको हेर्नुहोस् त, यी बोडी ल हेर्नुहोस् नि फलेको छ नि। यो छिप्पिएपछि मात्रै टिप्ने हो, मलाई गेडा खानु मनपर्छ क्या यो। ल हेर्नुहोस् फलेको छ नि, मजाले फल्न लागिरहेको छ। अब यो यसो ओसेप पनि भएको होला कि मकैको घारी कत्रो हेर्नु न, यहाँ मकैको घारी हेर्नुहोस् त, यो मान्छे भित्र पसेपछि मान्छेलाई देख्दै देख्दैन, यस्तो भएको छ ल घारी। ल हेर्नु त, मैले सर्ट भिडियोमा मकैबारी दरम दरम हालेको थिएँ है। यो दरम दरम त यहाँ त के गरौँ के गरौँ पो भए म त यो भित्र पसेर सकस हेर्नु। त्यसले गर्दाखेरि यो मैले नौलो खालको यो हुने यहाँ माथि जाने जप्प फल्ने बनाएको त यो मकै नफालेसम्म यो सिम बोडी नफल्ने भयो। हेर्नुहोस् त मकै बोडी पनि टन्न छ छन् त, हेर्नुहोस् त। यहाँ चाहिँ कार्तिके बोडी लगाइदिएछु, यता चाहिँ यो झाँगिँदैछ। अनि फेरि मैले आफ्नो तरिका के आफ्नो तरिका यी अब यसलाई लाने, यो चाहिँ थाँक्रा, मेरो चाहिँ थाँक्रा यस्तो तरिकाको थाँक्रा हालेको छु। हेर्नु साथी, यसलाई के गरेको छु हेर्नुहोस् त, यसले थिचेर अनि यहाँनिर यो मार्बलको टुक्रामा यसरी तनक्क तन्काएर अनि यो उसले थिचेर है, अनि यस्तो तरिकाले थाँक्रा गरेको छु है। अब बाँस धेरै नपाउने, पहिला घर बनाउँदाको बाँसहरू कता पुग्यो कता पुग्यो होइन, अलि भित्र भएपछि चाहिँ त्यति नहुँदो रहेछ है। यो धेरै मकैको घारी नभएको भए चाहिँ मजाले फैलिन्थ्यो यो बोडी, तर फैलिनु चाहिँ फैलिरहेछ। अब छिटो छिटो भयो भने चाहिँ यो घारीलाई चाहिँ म मासिदिन्छु अनि त्यहाँबाट बोडी हुन्छ। बोडीको पाला, बोडी त भदौसम्म हुन्छ नि त। मैले त्यही तरिकाले लगाएको छ, यो नमासिने तरिकाले लगाएको छु, किनकि यो ढुङ्गा भानेर त केही खनखान हुँदैन नि त। अनि यो वरिपरि लगाइदिएपछि त यो झाङलाई चाहिँ छुने भएन, अनि यो झाङहरू चाहिँ माथि माथि गएर चाहिँ यसरी तर्किन्छ क्या। हेर्नु नि, मैले यस्तो बनाएको नि, यस्तो बनाइदिएछ, मान्छे लगाएरै बनाएको, यसरी वरिपरि गरिदिएको छु। अनि हेर्नु साथीहरू, यस्तो घारीमा आएको छु है म त। ल हेर्नु जम्मा मकै यो यस्तो अग्लो अग्लो भए पनि थोर थोरै मात्रै गऱ्यो। यी इस्कुसको मुन्टा नै भइरहेछ। अस्ति भर्खर उतिर लाएर मल दिएर यस्तो गरेँ, अब चाहिँ यहाँ हुँदैछ। यहाँ चाहिँ मैले हेर्नु साथीहरू, यो खेतीपाती गर्नको लागि के के गर्नुपर्छ नि त। हेर्नु त, मैले यसरी मल बनाएको छु हेर्नु है। यो मासु पसलमा गएर खसी बोकाले बर्कौलाको घाँसको सबै यहाँ ल्याएर चाहिँ तरकारी, फेरि तरकारीको उ ल्याएर यहाँ राख्छु। अनि यही माथेर मल हाल्दैछु, अनि यसले गर्दा कुहिन्छ। यसरी अनि छोपछाप बनाएर राखेको छु, अनि मजाले कुहिन्छ अनि मल हुन्छ, अर्कोचोटिलाई मल पुग्छ। अनि साथी यस्तै तरिकाले मैले गरिरहेको छु। हजुरहरूले पनि मलको लागि यस्तै गर्नुहोला। मुन्टाहरू चाहिँ टिप्दा टिप्यो भने हुने जस्तो छ होइन, तर आज मैले फर्सीको मुन्टा, आफ्नो मुन्टा त यी जम्मै जम्मै यो घारीभित्र जम्मै सखाप भएन नि यसपालि मुन्टा। मुन्टा मात्रै लाउनु पर्ने रहेछ, मकै लाउनु नहुने रहेछ साथीहरू। यस्तो घारीभित्र केही देखेको छैन। हेर्नुहोस् त यो मकै कति विधि मकै, ल हेर्नु त, यसरी ठुलो मान्छे भन्दा पनि ठुलो चाहिँ होला जस्तो लागेन, हाइब्रिड रोप्नु पर्ने रहेछ। अनि साग पनि यहाँ मैले यहाँनिर डढेलो लगाएको थियो, यहाँनिर फर्सी रोपिदिएको, फर्सीको मुन्टो हुन्छ कि भनेर। अनि अलि भएको छैन, अलिअलि हुँदैछ जे होस्। यहाँनिर भटमास लगाइदिएको, सबै झारले खाइसक्यो भटमास चाहिँ। अब कता गर्ने कता नगर्ने हेर्नु न, भिडियो नि हेर्नै पर्यो, साथीहरूको भिडियो नि हेरिदिन पर्यो, अनि कोही कोही साथीहरूकोमा लाइभमा जानै पर्यो, त्यस्तो भइरहेछ। त्यही भएरै ल हेर्नु साथीहरू, मेरो माथि पनि कौसी करेसा हुन्छ, अनि यहाँ तल पनि करेसा। यो चाहिँ अस्थायी हो, मेरो कौसी चाहिँ थायी नै हो, म सधैँ गर्छु, अर्ग्यानिक खान्छु है साथीहरू। हेलो साथीहरू, मकै पाक्ने बेला भयो, हेर्नुहोस् घोका यत्रो यत्रो लागेको छ, हेर्नुहोस् त साथीहरू। यो प्राकृतिकको then पनि कस्तो हो कि हेर्नु न, हामीभन्दा दुई अग्लो छ है, तर यो चाहिँ लोकल भोटी खाने मकै भनेर रोपेको, एकदम कमलो गुलियो, भाँडीमा भुट्दाखेरि फरर फुल उठ्ने नरम खालको मकै हो। मेरो मकै चाहिँ यत्रो यत्रो भइसकेको छ। यो मैले चाहिँ हर प्रयास गरेर यत्रो मकैहरू फलाएँ। हेर्नुहोस् त, म एउटाको प्रयास है, यो म एउटाको प्रयास हो अर्ग्यानिक खानको लागि। हेर्नुहोस् त, ए मकैको जुङ्गाहरू कति राम्रो। ओहो, यो भिडियोले पनि सधैँ यो मकैको बारीलाई दर्शाइदिन्छ, मेरो मेहनतलाई दर्शाइदिन्छ है। त्यही भएर मलाई कस्तो भिडियो खिच्न मन लाग्यो कि साथीहरू। हेर्नुहोस् त, अस्ति यहीँको आरु मैले टिपेँ, मजाले फलेको थियो आरु पनि, तर पाकेपछि चाहिँ कौवाले केही पनि राखेन। मजाले पाकेपछि खान सजिलो हुँदो रहेछ, त्यसलाई कप्प कप्प खान आउने रहेछ। अब यहाँ चाहिँ केही लागेको छैन अहिले, मुसाहरू दौड्यो भने चाहिँ खत्तमै हुन्छ। हेर्नु हेर्नु त कस्तो राम्रो राम्रो जुङ्गा लागेको छ। आहा, प्राकृतिकले कति राम्रो बनाएको के, हेर्नुहोस् न। ओहो, कति आनन्द। ल हेर्नुहोस् त, मकै मैले जे होस् अलिकति 1400-1500 भ्यू त आएको थियो मेरो यो गोड्ने बेलामा। मैले दरम दरम भनेर चाहिँ भिडियो राखेको थिएँ सर्ट भिडियोमा, त्यो पनि मजाले साथीभाइले हेरिदिनु भयो। हेर्नु न कति रमाइलो के है, रमाइलो लाग्ने, आनन्द लाग्ने यो मकैबारीमा आएर हेर्दाखेरि। हेर्नु न साथीहरू, यो घामको पनि प्रवाह छैन मलाई, यो हावाको पनि प्रवाह छैन, र पनि यो है यो खेतीबालीहरू हेरिराख्न मन लाग्छ, आनन्द लाग्छ। साथीहरू हेर्नुहोस्, मकैबारीभित्र, मकैबारीभित्र हेर्नुहोस् त, मकैबारीभित्र कति आनन्द। अब यही भिडियो यो मकैबारी यहाँ घर बनाएपछि चाहिँ यो मकैबारीको भिडियो हेर्दै बस्ने पछि। हेर्नुहोस् त कति आनन्द, कति राम्रो घोका लागेको हेर्नुहोस्। तर फेरि त्यति ठुलो ठुलो घोका चाहिँ छैन है। हेर्नुहोस् है कतिको, अब यो केही पनि भएको छैन नि त, लागेको छैन होला, त्यही भएर यत्रो यत्रो लागेको थियो। मैले भिटामिन युरियाहरू केही पनि हालेको छैन यसलाई। हाल्ने हो भने धेरै राम्रो हुन्थ्यो होला, हालेन। अर्ग्यानिक खाउँ भनेर नै अर्ग्यानिकमा जोड गरेको साथीहरू। अनि मैले यहाँनिर बोडी लगाइदिएको, बोडी यो झालहरूले गर्दाखेरि सबै जम्मै बिचरा यस्तो भएको छ, फैलिन पाएन राम्रोसँग। मैले फैलिने यो मकैबारीमा आएपछि यहीँ हुन्छ भनेर यसलाई थाक्रा पनि यहीँ बनाइदिएको थियो। यो पनि पहेँलो पहेँलो भएर जान लाग्यो। मलाई यो भिडियो खुब देखाउन मन लागेको थियो। फल्न चाहिँ फलेको छ, एकदम पातलो, राम्रोसँग फलेको छैन। साथीहरू हेर्नुहोस् त, मकै त कति राम्रो भएछ। हेर्नुहोस् न, पोहोर त यस्तो थिएन मकै, यसपालि चाहिँ एकदम राम्रो भयो। ठिकै छ, यहाँ बिरुवा माटो अनुसार चाहिँ राम्रो भएको हो। यो माटो त हुँदै नहुने जस्तो माटो थियो र यस्तो माटोलाई पनि मैले मलजल गरेर जे होस् प्रकृतिले मलाई साथ दियो र भयो है साथीहरू। यस्तै यस्तै मकैबारीको भिडियोहरू चाहिँ हेर्नु न, हेर्नु कस्तो राम्रो जुङ्गा, मकैको घोका हेर्नु न घोका। अब यो पोटिलो भएर हार लागिसकेपछि चाहिँ पोटिलो हुन्छ मकै, कति राम्रो देखिन्छ हेर्नुहोस् साथीहरू, धेरै राम्रो छ। ए हेर्नुहोस् हेर्नुहोस्, मकैको घोका हेर्नु कति राम्रो जुङ्गा। ए कोही चाहिँ लागेकै छैन, सुत्ला च्यापिराखेको छ, कोही चाहिँ पाक्न लागेको छ, यस्तै भइरहेछ मेरो मकैको। हेर्नुहोस् त साथीहरू, मकैको घोका धेरै ठुलो ठुलो त लाग्दैन होला, ठिकै ठिकै। पछि यो भएपछि नि तपाईँहरूलाई देखाउने छु म। हस् त साथीहरू, यो मकैको गरम गरम बारी हेरेर यो भित्रभित्र चाहिँ यस्तो छ है। जे होस् यतिको होला भनेर सोचेको थिएन, जे होस् भयो, राम्रै भयो। प्रकृतिलाई पनि धेरै धेरै धन्यवाद। यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो साथीहरूलाई धेरै धेरै धन्यवाद।